केकी अधिकारी नेपाली चलचित्र क्षेत्रकी क्युट नायिका हुन्। केकी र नाजिर हुसेन अभिनीत चलचित्र राजा रानी आउँदो पौष 23 गतेदेखि देशभर लाग्दै पनि छ। यसै सन्दर्भमा पुस 2 गते आइतबार उनी 28औं वर्षको जन्मोत्सव मनाइरहँदा आफू अझै पनि बच्चै भएको र यो विशेष दिनले अझ बालापन अनुभव गर्न प्रेरित गर्ने बताइन्। केकीकै भनाइलाई मध्यनजर गर्दै हामीले पनि उनको बालापन र जन्मदिनलाई नै ताजा गर्ने विशेष अन्तर्वार्ता लिएका छौँ। अन्तर्वार्ताकै क्रममा उनले कसरी सानोमा एकदम चकचके थिइन्, कसरी नाक र कानमा केराउको दाना राखेर वैज्ञानिक बन्न खोज्दा घटेको घटना, त्यसपछि प्रिन्सिपलकी छोरी हुँदा भोग्नु परेको विभिन्न किसिमका पीडाहरू र साथमा अन्य धेरै रमाइला कुराहरू पनि सेयर गरेकी थिइन्।
यो के चिज यो हुन्छ, यो दुईटा नाकमा छिराउँदा दुईटा कानमा छिराउँदाखेरि हुन्छ चाहिँ के, मैले त्यस्तो सोचेको छु। त्यसपछिको 15 मिनटपछि त आमा अत्तालिँदै आउनुभयो, डक्टरकोमा लिएर जाने के गर्यो भन्दा, अनि डक्टर मलाई देख्ने बित्तिकै यस्तो हाँस्नुभयो होइन, सिरियस कन्डिसन जस्तो खालको थियो, थोडा हाँस उठ्यो।
अबको क्रममा उनीसँग गरिएको यो पुरा अन्तर्वार्ता तपाईँको लागि प्रस्तुत छ। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। तपाईँ हेर्दै हुनुहुन्छ मिडिया एनपी अनलाइन टिभी अनि तपाईँको साथमा क्यामेरामा शङ्कर गिरीको साथमा म अनिल पङ्गेरी उपस्थित रहेको छु। र अहिले हामीसँग एक्टिङ दुनियाँको रानी हुनुहुन्छ केकी अधिकारी हुनुहुन्छ। स्वागत छ केकीजी।
Thank you so much, कस्तो मिठो इन्ट्रोडक्सन। हजुर
छोटो मिठो रानी, अब नाम पनि कति मजाले जोडिएको छ। र तपाईँलाई पहिल्यैदेखि पनि अब कलाकारिता क्षेत्रमा अनि एकदम दर्शकहरूले रुचाइएको यो टाइटल पनि गजबको सुट भयो।
हजुर, मलाई पनि मिठो लाग्यो अहिले सुन्दाखेरि।
केक आजको केक पनि मिठो थियो।
पाइनएप्पल फ्लेभर्ड मिठो थियो, मलाई पनि एकदम मन पऱ्यो।
आफ्नै रोजाइमा भएको फ्लेभर यो अर्डर गरेको हो कि कसो?
होइन, मलाई थाहा थिएन कुन अर्डर गर्नुभएछ भनेर चाहिँ थाहा थिएन। केक ल्याउनुहुन्छ भन्ने चाहिँ डेफिनेटली अब थाहा थियो होइन, तर राम्रो लाग्यो, डिफ्रेन्ट फ्लेभर थियो।
हुन त अब नर्मल केटीहरूकै पनि कति एज भएको छ भनेर सोध्न पाइँदैन अरे होइन। नर्मल अवस्थामा केटाहरूको चाहिँ स्यालेरी सोध्न मिल्दैन, केटीहरूको चाहिँ एज सोध्न मिल्दैन। म सोध्दिनँ होइन, तर पनि जन्मदिनको शुभकामना छ तपाईँलाई।
Thank you so much. जुन प्रश्नको उत्तरै आउँदैन किन सोध्ने भनेर पहिल्यै त्यही त टाइम लस नगर्नु भएको छ।
यताबाट उत्तर आउँथ्यो?
के छ तपाईँले सोध्नु नै भएन, आउँथ्यो कि बा, अब त सोध्न पाइँदैन, नसोध्ने भनेपछि त पाइँदैन।
ठिक छ, तपाईँको यो उत्तर चाहिँ अब सजिलो पनि छ अहिले त, अब गुगल छ होइन, यति धेरै कुराहरू छ एक्सेस हुनको लागि चाहिँ। अझ तपाईँको पहिलाका इन्टरभ्यूहरूको पनि आर्काइभ छ, दर्शकहरूलाई सजिलो छ।
सजिलो छ चाहेको खण्डमा। हजुर हो, चाहेको खण्डमा रिसर्च गर्ने बानी छ भने चाहिँ, किनभने फेरि हामी अहिलेको टाइममा एकदमै अल्छी छौँ। हामीलाई जे चिज पनि अरूले जे पस्किदियो जे गर्यो त्यो चिजमा हामी चाहिँ यही ट्रुथ होला भनेर बस्छौँ। सो अलिकति I think research गर्ने बानी पनि हामी सबैजनाले बसाल्नुपर्छ। गुगलले त्यति सजिलो बनाइदिएको छ, तर पनि हामी टु मच अफ इन्फो भयो भनेर खोज्दै खोज्दैनौँ कि, म आफै पनि खोज्दिनँ, अल्छी छु। सो I think त्यो बानी हामी सबैले सुधार्नु जरुरी छ।
तपाईँले म्याक्सिमम् रिसर्च गर्ने कुरा के हुन्छ र एकदम लोएस्ट रिसर्च गर्ने कुरा के हुन्छ गुगलमा चाहिँ?
मलाई साइन्टिफिक फ्याक्टको कुनै कुराहरू आर्टिकलहरू आएको छ भने चाहिँ म रिचेक गर्न चाहिँ एकदमै मनपर्छ। सो गुगलमा एक दुईवटा त्यही सम्बन्धी आएको आर्टिकल्सहरूमा रिचेक गर्छु। र पोलिटिकल कुराहरू जुन चिजमा चाहिँ मलाई, किनभने केही चिज लेख्नुभन्दा अगाडि त्यो चिज अलिकति संवेदनशील विषय भएको कारणले गर्दा बढी रिसर्च गरिरहेको हुन्छु। कुनै पनि शब्द भेटिनँ भनेदेखि पनि नेपाली टु इङ्ग्लिस अथवा इङ्ग्लिस टु नेपाली, किनभने जे लेख्न खोजेको कहिलेकाहीँ त्यसको अर्को वर्ड चाहिँ आइदिन्छ। त्यो चिजहरूमा चाहिँ मेरो बढी रिसर्च जान्छ। म आफैले पनि आर्टिकलहरू लेख्ने मान्छे भएको कारणले गर्दा शब्द
कम रिसर्च
चयनमा चाहिँ म रिसर्च गर्छु, अरूमा चाहिँ अलिक कम,
अरूमा भन्नाले अरू जति पनि बाँकी छन् त्यो सबै।
अरू चिजहरूमा कमै भनौँ न, जसले जे भन्यो त्यही ट्रुथ होला भन्यो, आफूले पनि खोज्दै नखोज्यो। तर आफैले जब आर्टिकल लेखिन्छ कुनै राजनीतिक सामाजिक विषयलाई लिएर, त्यति बेलामा चाहिँ त्यति बेला हो म एकदम रिसर्च गर्ने, त्यस्तो यताउति खोज्ने चाहिँ
अब जन्मदिन मनाइरहनु भएको छ होइन, कस्तो भयो यो जन्मदिन? यो विशेष के के कारणले रहे?
मेरो लागि एकदमै विशेष रहेको छ आजको जन्मदिन। अब पछि गएर पनि जब एउटा एज पार गरिन्छ, आफ्नो छोराछोरी नाति नातिना हुन्छ होला, र त्यति बेलामा गर्व गरेर यो एक दिन मैले बाँचेको थिएँ, यो एउटा जन्मदिन मेरो यस्तो रहेको थियो भन्न लायकको दिन बनेको छ आज। सो मेरो लागि एकदम मेमोरेबल डे हो।
जन्मदिनमा त अझ केक चाहिँ काट्ने यताउति गर्ने भनेपछि त्यो बालापनमा फेरि पनि फर्काउनुको लागि एउटा प्लस पोइन्ट पनि होला जन्मदिन चाहिँ होइन। अब फेरि जन्मिएको दिन न हो होइन, फेरि पनि अब सानो भइयो, फेरि पनि अब त्यो फ्रिडम भएर चाहिँ खुल्न पाउने दिन होइन। आज त्यही भएर पनि त्यो माथि राख्नु आएको छ, कस्तो राम्रो देखिएको छ।
ए यही छ। यो चाहिँ राजा रानीले दिएको चस्मा गिफ्ट। I think यो क्रिसमस फ्लेभर्ड पनि छ होइन, क्रिसमस पनि नजिकिँदैछ, मेबी त्यो भएर होला। र आजको दिन मलाई त्यो भएर पनि जन्मदिन सबैजनालाई विशेष लाग्नुको कारण चाहिँ के हो जस्तो लाग्छ भन्दा हाम्रो फेभरेट चिज भनेको हामीलाई चाइल्डहुड सबैभन्दा बेस्ट पार्ट लाग्छ नि आफ्नो लाइफको होइन। सो आजको दिनले त्यो रिभाइभ गरिदिन्छ के म बच्चा हुन पाए हुन्थ्यो, म सबैजना हामीभित्र एउटा बालक त लुकेको हुन्छ, हामीभित्रको बचपना त मरेको हुँदैन, त्यसलाई हामीले दबाएको मात्र हुन्छौँ नि त। सो आजको एक दिन चाहिँ हामी प्रस्फुटन गरिदिन्छौँ अनि ढुक्कैसँग गरिदिन्छौँ अनि लाज मान्दैनौँ क्या आजको दिनमा चाहिँ कसैले जज पनि गरिदिँदैन। I think सबैभन्दा बेस्ट पार्ट त्यही नै हो जन्मदिनको।
अब यो जन्मदिनले बालापन रिभाइभ गर्दैछ, हामी अझ अलिकति केकीजीको चाहिँ बालापनमा जाउँ होला। कस्तो हुन्थ्यो बालापन?
रमाइलो हुन्थ्यो हस्टेलमा। मैले मेरो बालपन हुन्छ नि त्यो चाइल्डहुड डेज त्यहाँ बिताएको कारणले गर्दाखेरि पनि अझ स्पेसल छ। किन भन्दा हस्टेलमा धेरैजनाको लाइफ देखिन्छ एकैचोटि, धेरैजनासँग साथी बनिन्छ एकैचोटि, त्यस कारणले गर्दाखेरि एकदम ब्युटिफुल मेमोरी छ। तर प्रिन्सिपलको छोरी होइन, अनि त्यही माथि हस्टेलमा बसेको हुनाले मलाई कहिले पनि घरको फिल चाहिँ कहिले आएन कि म एकदम डिसिप्लिनमा हुनुपर्थ्यो अनि मैले केही चिज पनि छुट पाउँदिनँ थिएँ, किन तिमीले नै सिस्टम फलो गरेनौ भने त म अर्काको छोराछोरीलाई त कसरी सिस्टम फलो गर भन्न सक्छु भन्ने खालको कुरा गर्नुहुन्थ्यो। अनि त्यो भएपछि म एकदम बच्चैदेखि नै डिसिप्लिन, एकदम स्मार्ट अनि सबै कुरा सानै उमेरमा पनि बुझ्न सक्ने खालको चाइल्ड थिएँ कि म अरूले नबुझ्ने कुरा पनि म चाहिँ अलिक मच्योर्ड एनफ टु अन्डरस्ट्यान्ड खालको।
रकेट साइन्सहरू पनि पुरा सानैदेखि नै।
म एकदम म्याथमेटिक्स मलाई अचम्म लाग्थ्यो मान्छेले किन म्याथ्स बुझ्दैन भनेर। मेरो फेभरेट सब्जेक्ट थियो म्याथ, साइन्स, एकाडेमिक्स एकदम स्ट्रङ थियो अनि जहिले पनि अगाडि गएर चकमा सल्भ गर्नु पर्दाखेरि सल्भ गर्नुपर्ने स्टुडेन्ट मै हुन्थेँ। अनि मलाई त्यो चिजहरू जब कुनै स्टुडेन्टले बुझ्दैन थियो होइन, मलाई मेरो दिमागले त्यो क्यालकुलेटै गर्न सक्दैन थियो कि यसले नाटक गरिरहेको छ जस्तो कि नबुझ्ने पनि कसरी हुन्छ जस्तो कि त्यस्तो खालको लाग्थ्यो मलाई।
अब त्यतिखेर साइन्समा म्याथमा चाहिँ एकदम आफ्नो नलेज धेरै ब्रोड बनाइरहेको अवस्थामा चाहिँ पछि कुन क्षणमा आएर अब म कलाकारिता क्षेत्रमा जानुपर्छ भन्ने त्यो फिल भयो?
हजुर, म भित्र सायद एउटा कलाकार सधैँ नै थियो। एक त बाबा पनि यही फिल्डमा रङ्गकर्ममा यत्रो वर्ष बिताइसक्नु भएको एउटा डिरेक्टर, र त्यो जेनेटिकली पनि त्यो चिजहरू कतै थियो होला। कुनै फिल्मको कुरा गर्दाखेरि कुनै मैले जति ध्यान दिएर हेर्थेँ त्यो अरू हस्टेलमा भएको स्टुडेन्टले कम कम नै त्यो चिजमा इन्ट्रेस्ट अथवा ध्यान कम हुन्थ्यो कि मैले त्यस्तो डिटेल्सहरू हेर्ने बानी थियो मेरो पहिलेदेखि। अनि डान्समा अभिरुचि थियो मलाई, त्यति कुरा चाहिँ मलाई थाहा थियो। तर म कुनै दिन कलाकारै बन्न सक्छु भनेर त मैले कहिले पनि कल्पना गरिनँ, किन म त्यो तरिकाले बिल्टअप पनि छुइनँ। एक त एकदम टाइनी खालको मान्छे होइन, त्यो माथि अब हिरोइन भन्ने बित्तिकै एउटा जुन फिचर हामी सोच्छौँ त्यति बेला अब करिश्मा दिदी, गौरी दिदी, क्रिस्टी मैनाली, हामी उहाँहरूलाई हेरेर हुर्केको आउने त त्यसको त म छेउछाउ पनि आउँदिनँ त मैले कुनै दिन म हिरोइन बन्छु भनेर त एक्सपेक्टै गरेको थिएन। तर पनि जिन्दगीले यो चिज चाहेको रहेछ, मेरो मनको खुसी पनि यसैमा रहेछ। म खुसी छु यो जिन्दगीप्रति, भगवान्ले दिनुभएको यो मलाई जिन्दगी, बुवा आमाले दिनुभएको यो जन्मप्रति मलाई सार्थक भयो जस्तो लाग्छ। म खुसी छु जे होस् मेरो जिन्दगीसँग।
अब आफै पनि एमबिए गर्नुभएको छ होइन। अब यो यी कुराहरू भन्दा पनि अब तपाईँ अघि पनि भन्नुभयो सानैदेखि म अलिकति मेच्योर टाइपको थिएँ, छुट्टै तरिकाले सोच्थेँ, अरूले सोच्न नसकेका कुराहरू पनि म अर्को तौरबाट पनि हुनसक्छ है भनेर सोच्थेँ। चकचके पनि भइयो होला, अलिकति बदमासहरू पनि गरियो होला, के के रहन्थ्यो त्यतिखेर?
चकचक चाहिँ एकदमै कम गरियो। मलाई आमाले अहिले पनि पहिल्यैदेखि सानैदेखि मेरो इक्जाम्पल स्टुडेन्ट के म चाहिँ कसैले केही चिजको इक्जाम्पल दिनु पऱ्यो भने केकी जस्तो, अनि एक दुईचोटि त्यस्तो भइसकेपछि अब बच्चालाई कस्तो हुन्छ भने अब मिलेन नि त, अब बदमास गर्न पनि मिलेन, किनभने म त इक्जाम्पल स्टुडेन्ट भइसकेँ होइन, प्रेसर आइसक्यो। अनि त्यो बेलादेखि अनि एउटा ठाउँमा छोडिदिएर सानैमा पनि एकदम एउटा ठाउँमा छोडेर गएपछि आमा कहाँ कहाँ पुगेर 2-3 घन्टा कहाँ बिताएर आउँदा पनि म त्यही ठाउँमा हुन्थेँ अरे, आमाले भनिसिन्छ अहिले पनि। अनि कस्तो यस्तो ज्ञानी बच्चा, मलाई ज्ञानी बच्चा ज्ञानी बच्चा भनेको धेरै याद छ। तर पनि सँगसँगै मलाई मेरो एउटा चकचक एकदम याद भएको चाहिँ आमा आफ्नो साथीकोमा जानुभएको थियो होइन, एउटा आन्टीको घरमा गएको थियौँ हामी, म एकदमै सानो थिएँ र त्यो केरा हो कि के सुकाएको हुन्छ नि चनाहरू जस्तो, त्यो छतमा सुकाएको थियो। अनि म फेरि यस्तो एक्सपेरिमेन्टल चाइल्ड होइन, यो त अब यो के चिज यो हुन्छ, यो दुईवटा नाकमा छिराउँदा दुईवटा कानमा छिराउँदाखेरि हुन्छ चाहिँ के, मैले त्यस्तो सोचेछु। त्यसपछिको 15 मिनटपछि त आमा अत्तालिँदै आउनुभयो डक्टरकोमा लिएर जाने, के गर्यो भन्दा अनि डक्टर मलाई देख्ने बित्तिकै यस्तो हाँस्नुभयो होइन, सिरियस कन्डिसन जस्तो खालको थियो, थोडा हाँस उठेछ। किन भन्दा मैले मेरो दुइटै नाकमा केराउ दुइटै कानमा केराउ हालेर एक्सपेरिमेन्ट गर्न खोजेको छु अब के हुन्छ भनेर। अनि मलाई त्यति बेलादेखि नै मलाई केराउ नानी केराउ नानी भनिसिन्थ्यो कि त्यति बेला सबैजनाले। त्यो एउटा चकचकी मलाई एकदम मेमोरेबल छ।
भनेपछि तपाईँ त साइन्टिफिक उसमा जानुपर्ने, साइन्टिस्ट हुनुपर्ने मान्छे हुनु रहेछ।
एकदम एक्सपेरिमेन्ट्स गर्न नडराउने, म केही चिजहरू खोलखाल पार्ने। अब त्यो जनरली केटी चाइल्डहरू त्यस्तो हुँदैन नि, डलहरू चाहिँ सम्हालेर राख्ने बानी हुन्छ, म त खोलखाल पार्ने खालको चाइल्ड थिएँ।
कोही अब साइन्टिस्टहरू अल्बर्ट आइन्स्टाइन, न्युटन होइन, उहाँहरूको अब इन्सपिरेसन हुन्छ नि अब, किनभने तपाईँ साइन्सको स्टुडेन्ट हुनुहुन्थ्यो, म्याथमेटिक्समा चाहिँ बढी रुचि थियो, कोही हुनुहुन्थ्यो एकदम आफूले चाहिँ एकदम मानेको व्यक्तित्वहरू?
धेरैजना हुनुहुन्थ्यो, जस्तो अब अल्बर्ट आइन्स्टाइन नै पनि एकदमै ठुलो इन्सपिरेसन जस्तो हुन्थ्यो। हामी त आइजाक न्युटनको कुरादेखि लिएर न्युटन लहरू पढ्दाखेरि अचम्म लाग्थ्यो, त्यो एप्पल मेरो टाउकोमा चाहिँ किन झरेन, मैले पनि पत्ता लगाउँथेन त ग्राभिटी हुन्छ भनेर भन्ने जस्तो होइन, किन त्योभन्दा अगाडि कसैले पत्ता लगाउन सकेन होला। त्यसो अब Albert Thomas and Thomas Edison हो, सबै उहाँको त झन् जति पनि त्यो एक्जाम्पलरी कुराहरू छ होइन, त्यो सानो बिरालोको लागि सानो ढोका र ठुलो बिरालोको लागि ठुलो ढोका बनाइदिएको जोकदेखि लिएर, किनभने एकहोरो भइसकेपछि त्यो पत्ता लगाउन नसकेको सानो सानो कुरामा चाहिँ चुकेको ठुलो ठुलो चिजहरू चाहिँ इन्भेन्ट गरेको, त्यस्तो चिजहरूले चाहिँ जिन्दगीभर नै इन्सपायर गरि नै रह्यो।
अब साइन्टिफिक माइन्ड भएको केकी अधिकारी सानाको होइन, साइन्टिफिक माइन्ड भएको केकी अधिकारी सानो बेलाको, पछि एक्टिङ करियरमा आइसकेपछि चाहिँ त्यसलाई युटिलाइज गर्नलाई अथवा कुनै न कुनै तौरबाट चाहिँ ल यसरी युज गरौँ है भनेर ट्राई गरिया छ, त्यो के रौ कान रौ छ चाहिँ।
ल ओके। अनि त्यो चिजहरू चाहिँ सबै सानोतिनो खुसीहरू मात्र रहेछ, ठुलो खुसी चाहिँ यो काममा नै पाएँ मैले। त्यसैले पनि एमबिबिएस प्रिपरेसन गर्दा गर्दै नै मैले चाहिँ त्यो चिज भन्दा बढी म यता खुसी हुन्छु भनेर नै म कलाकारितामा लाग्ने डिसिजन मैले लिएको हो। र मलाई कुनै रिग्रेट छैन म डक्टर बनिनँ भन्ने कुरामा। अहिले पनि चाह्यो भने म डक्टरको रोल त जहिले पनि प्ले गर्न सक्छु, तर डक्टर भइदिएको भए सायद जिन्दगीका यति धेरै क्यारेक्टर्सहरू रोलहरू म जिन्दगीमा प्ले गर्न पाउँदिनँ थिएँ होला, त्यसको छुट्टै रिग्रेट हुन्थ्यो।
अब हामी अन्त्यमा पनि छौँ, राजा रानीको अलिकति कुरा पनि जोडौँ, कस्तो भइरहेको छ, एक्साइटेड कतिको हुनुहुन्छ? अब धेरै समय पनि छैन रिलिज हुनको लागि, निकै नजिक आइसकेको छ,
हजुर हजुर। अब जस्तो पौष 21 गते होइन रिलिज हाम्रो डेट छ र फिल्म अलिकति डिफ्रेन्ट पनि छ। मैले त यस्तो प्रकारको क्यारेक्टर गरेकै थिइनँ, कस्तो भनेर हेर्न चाहनुहुन्छ भने यदि हेर्नुभएको छैन भने ट्रेलरमा छँदै नै छ। त्यो किसिमको लभर्स डिफ्रेन्ट थियो, जुन कथा बोकेको छ त्यो डिफ्रेन्ट छ होइन। र I think यो एउटा फिल्मले चाहिँ मनोरञ्जन त भरपुर दिन्छ नै अडियन्सलाई, त्यसमा कुनै पनि डाउट छैन। कमेडीदेखि लिएर पेट मिची मिची हाँस्ने ठाउँमा नाजिर र कामेश्वरजीले गर्नुभएको काम त छँदैन छ, त्यसबाहेक पनि एउटा सानो मेसेज फिल्मबाट लिएर जानको लागि प्रेरणा दिन्छ होला। अब यसले धेरैवटा लाइफ चेन्ज गर्न सक्छ, ठुला ठुलो परिवर्तन ल्याउँछ म भन्दिनँ, तर एउटा मात्र व्यक्तिको जिन्दगीको सोच मात्र चेन्ज गर्न सक्यो भने पनि हामी आफूलाई सफल मान्छौँ।
जस्तो ठुलो परिवर्तनको लागि मेरुदण्ड भन्न सक्छ।
हजुर, सानो ठुलो परिवर्तनको लागि सानो संवाहक हुन सक्छ।
यो समयको लागि धेरै धेरै धन्यवाद र यो प्रोजेक्ट तपाईँको गजब तरिकाले चाहिँ बम्पर सुपर हिट होस्, त्यसको लागि अल the best भन्न चाहन्छु। Thank you so much for your time.
Thank you.